सबै निरङ्कुश हुन खोज्छन् सरकार चाहिँ। तर हामीहरूको विडम्बना यहाँ हामीहरूले तपाईँहरूले प्रतिपक्ष भन्नुभयो माधवजीलाई, तर यो विधेयक आउँदाखेरि त माधवजीहरूकै पार्टी थियो होइन। त्यसकारण यो प्रतिपक्ष र सत्तापक्ष भन्ने कुराहरू चाहिँ नि गरेर फाइदा छैन जस्तो लाग्छ नेपालमा, किनभने हरेक 6-6 महिनामा सरकार बदलिरहेको छ। त्यसमा चाहिँ नि धेरै जोड दिन पर्छ जस्तो लाग्दैन। तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, त्यसकारण प्रतिपक्षको भूमिका खेल्नुहोस् भन्ने कुरा चाहिँ नि मलाई कता कता कहिले नेपाली कङ्ग्रेस पनि प्रतिपक्षमा भएर बसेको छ। नेपाली कङ्ग्रेस, एमाले, माओवादीबाट प्रतिनिधित्व गर्ने नेतागणहरू, सांसदज्यूहरू, मिडिया लयर्सका साथीहरू, यङ साथीहरू देख्दैछु म, खुसी पनि लाग्दैछ। आज जुन डिस्कोर्स भयो यो अभिव्यक्ति स्वतन्त्रताको कसीमा सामाजिक सञ्जाल, यो वास्तवमा एकदमै महत्त्वपूर्ण विधेयक हो भन्ने मलाई लागिरहेको छ। र यो विधेयकले कसरी हामीहरू आफूलाई प्रुफ गर्ने, के प्रुफ भने हामी लोकतन्त्रवादी हौँ भन्ने प्रुफ कसरी गर्न सकिन्छ भन्ने देखिन्छ। कुनै पनि सरकारलाई हेर्नुभयो भने ऊ निरङ्कुशतातिरै जान्छ, त्यसमा शङ्का नगर्नुहोस् तपाईँहरू, हामीहरूले शङ्का गर्नु पर्दैन। जुन पनि सरकार हुन्छ, जसले पनि चलाउँछ, जहाँ पनि, फेरि अमेरिका जस्तो विकसित देश होस्, बेलायतको जस्तो तपाईँको डेमोक्रेटिक कन्ट्री होस्, या इन्डियाको जस्तो लार्जेस्ट डेमोक्रेसी भनेर भन्छ, या नेपालै भनौँ, सबै निरङ्कुश हुन खोज्छन् सरकार चाहिँ। तर हामीहरूको विडम्बना यहाँ हामीहरूले तपाईँहरूले प्रतिपक्ष भन्नुभयो माधवजीलाई, तर यो विधेयक आउँदाखेरि त माधवजीहरूकै पार्टी थियो होइन। त्यसकारण यो प्रतिपक्ष र सत्तापक्ष भन्ने कुराहरू चाहिँ नि गरेर फाइदा छैन जस्तो लाग्छ नेपालमा, किनभने हरेक 6-6 महिनामा सरकार बदलिरहेको छ। त्यसमा चाहिँ नि धेरै जोड दिन पर्छ जस्तो लाग्दैन। तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, त्यसकारण प्रतिपक्षको भूमिका खेल्नुहोस् भन्ने कुरा चाहिँ नि मलाई कता कता कहिले नेपाली कङ्ग्रेस पनि प्रतिपक्षमा भएर बसेको छ। यही विधेयक पनि नेपाली कङ्ग्रेस त त्यो बेला प्रतिपक्षमा थियो होला होइन। त्यसकारण यसलाई धेरै महत्त्व चाहिँ नि हामीहरूले दिन हुँदैन भन्ने लाग्छ। र हामीहरूको कमी कमजोरी के हो, विधेयक कसलाई चाहिने हो, कानुन कसलाई चाहिने हो? स्टेक होल्डर्सलाई होला नि त कानुन चाहिने त। र हामी त्यो स्टेक होल्डर्सलाई कानुन चाहिने अनि स्टेक होल्डर्ससित हामी सरसल्लै नगर्ने हामीहरूले बनाएका छौँ। त्यसले अप्ठ्यारो परिस्थिति सृजना गरेको छ। धेरै वर्ष पहिले एउटा अमेरिकन सिनेटर आउनुभएको थियो नेपाल। उहाँले मलाई के भन्नुभयो भने, तिमीहरू कानुन बडा छिटो छिटो बनाउँछौ भनेर भन्नुभयो र त्यो कानुन तिमीहरू इम्प्लिमेन्ट गरिरहेका छैनौ। हामी चाहिँ नि कानुन बनाउँदाखेरि अत्यन्त समय लगाउँछौँ र त्यसलाई पूर्णता दिएर अगाडि बढ्छौँ। त्यो कमजोरी तिमीहरूले गरिरहेका छौ भनेर उनीहरूले मलाई धेरै वर्ष पहिले, 5-7 वर्ष पहिले भनेको कुरा म यहाँ सम्झिन चाहन्छु। अब यो विधेयकको बारेमा कुरा गऱ्यो भने त धेरै कुरा त यो विधेयक रिराइटै गर्नुपर्छ जस्तो लाग्छ मलाई त। यो किन यस्तो भइरहेको छ भने स्टेक होल्डर्ससित हामीहरूले गरेको हो, सरसल्लाह नगरेर हामीहरू अगाडि बढ्यौँ र सरकार निरङ्कुश हुन्छ भन्ने कुरा हामीहरूले बुझौँ र स्टेक होल्डरसित हरेक कानुन बनाउँदाखेरि स्टेक होल्डरसित सरसल्लाह गऱ्यौँ भने हामीहरू तपाईँहरूले सोचेको जस्तो कानुन हामी बनाउँछौँ भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु, बताउन चाहन्छु।
पनिसमेन्ट दिने हिसाबले कानुन बनाएको देखिरहेका छु, भइरहेका छ। कति कानुनहरू त संविधानसित तपाईँको बाजिएको कानुनहरू पनि थुप्रै आइरहेको छ। अझ तपाईँले विनियमहरू बनाउन बनाउँदाखेरि त कानुनलाई पनि उछिन्या हुन्छ विनियमले। त्यस्तो अवस्थाबाट हामी गइरहेका छौँ। त संविधानमा जे कुरा लेखेको छ संविधानकालाई अक्षरश पालना गरिकन कानुन बनाउनु पर्ने हो। त्यसमा पनि हामी कतै कतै चुकेका छौँ। यो हामीहरूले स्वीकार गर्नुपर्छ र स्वीकार गरेरै अगाडि बढ्दाखेरि हामीहरू हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो सामाजिक सञ्जालको विषयमा जुन हामीहरूले कानुन बनाउँदैछौँ यो चाहिँ नि स्टेक होल्डर्सहरूसित अत्यन्त गम्भीर छलफल अब आजदेखि नै प्रारम्भ भयो भनेर म भन्छु। र यसलाई हामीहरूले नेपाली कङ्ग्रेसको हाम्रो यहाँ प्रसार विभाग प्रमुखै हुनुहुन्छ, हामीहरू छौँ, हामीहरू नेपाली कङ्ग्रेसमा राख्छौँ यो कुराहरू, नेताजीहरूसित कुरा राख्छौँ, माने मन्त्रीज्यूहरूलाई भन्छौँ कुराहरू। त्यस्तै तपाईँको एमालेका साथी पनि यहाँ हुनुहुन्छ, सचेतक हुनुहुन्छ, उहाँले पनि, सुनिताजीले पनि राख्नुहोला, माधवजीले पनि राख्नुहोला। र गरिकन यो कानुनलाई हामीहरू समय सापेक्ष कानुन बनाउँछौँ भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
यति धेरै कानुनहरू आउँछ जो चाहिँ स्टेक होल्डरलाई नै नसोधिकन कानुन भएर आउँछ, तर हामीले कानुनको प्रयोग नगरेका धेरै कानुनहरू छन् हामीसँग। त्यस कारण गर्दा अघि सचेतकज्यूहरूले भनेअनुसार कति कानुनहरू हामीलाई थाहा नै हुँदैन भनिरहँदा चाहिँ हामीलाई के लाग्यो भने हामीले जसको लागि मतदान गरेर पठाउँछौँ उहाँहरूले त कानुनै निर्माण गर्ने होइन रहेछ नि त, अथवा हामीले जस्तो किसिमको कानुन नागरिकहरूले चाहेको छ त्यस्तो कानुनै नबन्ने रहेछ कि भन्ने जस्तो अलिक फिल पनि भयो। हामीले आज उहाँको मुखबाट सुन्यौँ, तर हामीलाई त्यो कुरो थाहा थियो, किनभने यति धेरै कानुनहरू बनेको छ, त्यो कानुनहरू प्रयोगमै आएका छैनन्। एकचोटि प्रदेशमा बस्ने हाम्रो यदि अधिवक्ता साथीले मलाई के भन्नुभयो भने मैले 500 कानुन बनाएँ अन्जिताजी भन्नुभयो। अनि कसरी बनाउनु भयो तपाईँले कानुन, तपाईँ त लिगल एडभाइजर हो प्रदेशको, प्रदेश सरकारको भन्दा त होइन सबै कानुन मैले बनाउने हो भन्नुभयो। त्यो बनाएको कानुनहरू सबै न्यायाधीश बन्नको लागि प्रयोग गरिदिनुहोस् न भनेर पनि आउनुभएको थियो कि। त्यस कारणले गर्दा हामी जुन प्रयोजनको लागि हाम्रा सांसद चुन्छौँ, सांसदले उचित काम गर्नुभएको रहन्छ। र अब हामीले के भन्नु पर्यो भने यही मिडिया ल एसोसिएसनबाटै के भन्नु पर्यो भने सांसदले कानुन मात्रै निर्माण गर्नुहोस्, सरकारमा नजानुहोस्, किनभने तपाईँहरूको कानुनै निर्माण गर्ने हो, जनताले जस्तो कानुन चाहन्छ त्यस्तै कानुन निर्माण गर्ने हो भन्न पनि चाहन्छु। अहिले हामीले यो अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा सामाजिक सञ्जाल विधेयकको विषयमा छलफल गऱ्यौँ, साथीले प्रस्तुतिकरण पनि दिनुभयो। त्यो प्रस्तुतिकरण दिइरहँदा हामी सबै कानुनको विद्यार्थी हो। हामी नेपाल बार एसोसिएसन त जहिले पनि अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको सन्दर्भमा त मोटो लिएर बसेको छ। त्यस कारणले गर्दा यो जुन अहिले विधेयक आएको छ त्यसलाई त्यो हाम्रो मोटोलाई चाहिँ निरङ्कुशतातिर लान आएको हो कि भन्ने कुरा महरूमा आज राख्छु। र जुन विषयमा यो चिजहरू उठ्यो त्यो विषय हामीले रोक्नुपर्छ भन्ने पनि हो। म अलिअलि पत्रकार जस्तो पनि लाग्छ मलाई अहिले। म चाहिँ प्रेस काउन्सिलको अनुशासन उपसमिति छ, त्यो उपसमितिको सदस्य पनि हुँ। त्यो उपसमितिले हरेक आकाश मिडियामा आएका विषयवस्तुको सन्दर्भमा चाहिँ मिटिङहरू राखेर अनुशासन अनुगमन गर्ने काम गर्छ। त्यो गरिरहँदा अस्ति एउटा यही सामाजिक सञ्जालको विषयलाई लिएर चाहिँ कारवाही अगाडि बढाउने काम भयो। त्यो भइरहँदा मैले क्वेसन गरेँ कि के हो यो फेसबुक पनि मिडियाभित्र पर्छ भनेर मैले सोधेँ। अनि के भन्नुभयो भने एउटा व्यक्तिले कसैलाई गाली गरेको विषयमा, एउटा व्यक्तिले कसैले गाली गरेको विषयमा चाहिँ प्रेस काउन्सिलमा उजुरी गर्नुभएछ। उजुरी आइसकेपछि हामीले किन नहेर्ने, धेरै हेऱ्यो अन्जिताजी, यो हामीभित्र परेको छ, त्यही भएर हामीले गर्नुपर्छ भन्नुभयो। त्यही भएर हामीले बनाएको कानुनको कति जुरिस्डिक्सन हो, हामी जुरिस्डिक्सनभित्र छ कि छैनौँ भन्नेसम्म पनि हामी कानुन निर्माण गर्ने मान्छेहरूलाई ज्ञान छैन भने हामीले अब गर्ने यही यस्तै फोरमले हो। फोरमहरू नै हामीले फोरममै छलफल गर्नुपर्छ। फोरममा छलफल नगरी आएका कानुनहरू सबै अहिले तामेलीमा छन्, कार्यान्वयनमा आएकै छैनन्। किनभने हामीले सरकारमा बस्दा एउटा कुरा, बाहिर बस्दा एउटा कुरा गर्छौँ। सरकारमा बसिरहँदा आफ्नै प्रतिरक्षा गर्ने खालको कानुन निर्माण गर्छौँ, बाहिर बस्दा सडकमा बस्दा चाहिँ हामीलाई सरकारलाई चाहिँ बोल्नुपर्ने कुरामा हामीले कानुन खोज्छौँ।
त्यस कारणले गर्दा चाहिँ हामी कानुन निर्माण गर्ने सन्दर्भमा पनि अलिक पृथक छौँ भन्ने मलाई लाग्छ। त्यही भएर हामीले जुन तरिकाले अहिले कानुन निर्माण गरेका छौँ त्यो कानुन निर्माण साँच्चै भन्यो भने कर्मचारीले नै गर्छ। कर्मचारीले नै गर्ने कानुन भएर अहिले कानुनको उपयोगिता कम भएको छ। त्यसको जुरिस्डिक्सनको विषयमा, हाम्रो अधिकारको विषयमा चाहिँ त्यो फरक नै छ। त्यस कारणले गर्दा यस्तो मिडियाहरूले विधेयक आउनुभन्दा यो त ड्राफ्ट हो, त्यो ड्राफ्ट भल्ल सरकारकोमा संसदमा पेस भएको छ, कमसेकम हामी यसरी छलफलमा ल्याइयो भने त्यसका विषयमा हामीहरूमा चाहिँ छलफल भयो भने त्यसको उपदेयता के हो भन्ने कुरा चाहिँ हामीहरूमा चाहिँ स्पष्ट हुन्छ। यो कानुन आउनुपर्ने हो कि होइन भन्ने कुरा पनि स्पष्ट हुन सक्छ। त्यस कारणले गर्दा नेपाल बार एसोसिएसनले जहिले पनि पत्रकारको स्वतन्त्रताको विषयमा, व्यक्तिको अभिव्यक्तिको स्वतन्त्रताको विषयमा बोलिरहँदा हाम्रो यो सामाजिक सञ्जालमा आएको विषयवस्तु अहिले जुन जुरिस्डिक्सनभित्र देखिएको छ त्यो हामीलाई ठिक छ त? ठिक छैन नि। त्यस कारणले गर्दा यो विषयमा यो पहिलो छलफल हो, हामीले छलफल एकदमै चलाउनुपर्छ। जुन छलफलको रूपमा चाहिँ यो मिडिया लयर एसोसिएसनले चलायो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु, किनभने उहाँहरूले सुसूचित गर्ने मौका सबैलाई दिनुभयो। हामी त अभियन्ता पनि हो, कानुन व्यवसाय भनेको एउटा अभियन्ता पनि हो। अभियन्ता भएको कारणले गर्दा चाहिँ हामी अभियन्ताको हैसियतमा हामीले यो विषयमा चाहिँ हाम्रा हरेक फोरमहरूमा बोल्न सक्छौँ। त्यस कारणले गर्दा यो कानुन जुन ड्राफ्ट भयो त्यो चाहिँ यसको लेखिएका विषयवस्तुहरू काहीँ पनि छैन, ठिक छैन भन्ने कुरा मलाई लाग्छ। र अर्को कुरा हामीसँग साइबर ल छ, गाली बेइज्जती ऐन छ, हामीले कसैको विरुद्धमा बोल्न हुँदैन, गाली गर्न पनि हुँदैन, फौजदारी संहिता छ, बोल्नु पनि हुँदैन, गर्नु पनि हुँदैन। त्यसको लागि त हामीसँग कानुन छ नि त, कानुन छ। त्यो भएको कारणले हामीले किन प्रयोग नगर्ने? एक्टिभ कानुन नै छ, तर हामीले त्यसको लागि छुट्टै तरिकाले सेना भनेको न्यायालयसँग पनि छुट्टै उनीहरूको आफ्नो जुरिस्डिक्सन छ, उहाँलाई नै अनुमोदन गर्ने गरेर यस्तो कानुन ल्याउनुहुन्छ। हामी कति निरङ्कुशतातिर गइरहेको, हाम्रो अहिले लोकतन्त्रले यसलाई सहज गर्न सक्छ त? सक्दैन नि। त्यस कारणले गर्दा यो विषय पहिलो छलफल हो। यो छलफललाई अझै छलफल घनीभूत गर्नु जरुरी हुन्छ, हामीले गर्नुपर्छ। हामी गर्ने भनेको कानुन व्यवसायले नै हो, किनभने हामी ड्राफ्ट गर्न पनि सक्छौँ, हाम्रा कुरा राख्न पनि सक्छौँ, हामी प्रयोग पनि गर्छौँ, अनुगमन पनि गर्छौँ। त्यस कारणले गर्दा यो विषयमा हामीले एकचोटि सभामुखलाई भेट्ने प्रयोजनको लागि सभामुखमा गएका थियौँ। सभामुखमा गइरहँदा हामीले के भन्यौँ भने यति धेरै कानुनहरू निर्माण भएका छन्, त्यो निर्माण भएका कानुनहरू उपयोगी पनि छैनन्, भएका कानुनहरू प्रयोग गर्न एकदमै गाह्रो छ, मिलेका पनि छैनन्, नागरिक अनुरूपको कानुन पनि छैन। तपाईँहरूले नेपाल बारलाई पनि जोड दिनु न मस्यौदा गर्दा, हामी दिन्छौँ नि त विज्ञको हिसाबमा धेरै मान्छेहरू, हामीसँग त हरेक विज्ञहरू हुनुहुन्छ, हामी विज्ञहरू तपाईँहरूलाई दिन्छौँ भनिरहँदा हुन्छ भन्नुभयो, तर दिएन। किनभने सांसदले त त्यो कानुन निर्माण गर्दैन रहेछ भने त हामी वकिललाई त किन दिनुहुन्थ्यो उहाँले? ब्युरोक्रेसी नै हाबी रहेछ त्यहाँ पनि। त्यस कारणले गर्दा अब हामी हरेक ड्राफ्ट गर्दा चाहिँ माग्नु पर्यो, छलफल गर्नु पर्यो, विषयगत रूपमा हामी नागरिकहरूमाझ ल्याउनु पर्यो। त्यस कारणले गर्दा म अझै पनि के भन्न चाहन्छु भने हामीले आइसिसिपिआरको धारा 19लाई चाहिँ अनुमोदन गरिसकेका छौँ। आइसिसिपिआर हाम्रै हो, संविधानको मौलिक हकमा स्वतन्त्रताको र अभिव्यक्ति स्वतन्त्रताको हक हामीलाई छ। यस्तो हक हामीलाई भइरहँदा यस्तो कानुन ल्याउनुहुन्छ? त्यस कारणले गर्दा यो कानुनको विषयमा पुनः छलफल होस् र फेरि पनि यो मिडिया लयर एसोसिएसनले यसलाई चाहिँ कानुनविदहरू बिचमै छलफलको रूपमा ल्याओस्। अब सके हामी नेपाल बारले पनि यो गर्नुपर्छ, हाम्रो क्षेत्राधिकारभित्र पर्छ, हामी गर्छौँ। र हामीले यति धेरै हाम्रो कुरालाई चाहिँ निरङ्कुशतातिर लग्यो भने हामी बाजेको हकमा त हामी जाउँला, हाम्रो प्रयोग त गरौँला, गरिरहँदा पनि त्यो भित्रको नकारात्मक चिजहरू त हामी माझ हुनसक्छ नि त। त्यस कारणले गर्दा यो मिडिया लयर एसोसिएसनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता ड्राफ्टहरूको विषयमा पुनः छलफल गरोस्। नहुने अब हाम्रो अहिलेको हिसाबमा भन्ने हो भने त यो कानुन ठिक छैन नै भन्ने हो, यो मस्यौदा ठिक छैन नै भन्ने हो, हाम्रो मकसद संविधानको मकसदभन्दा बाहिर नै छ भन्ने हो। त्यस कारणले गर्दा यस्ता कानुनहरू आउनु हुँदैन। सांसदहरूले सरकारमा जाने भन्दा पनि यस्तो ड्राफ्ट गर्ने विषयमा ध्यान दिउन् भन्ने हाम्रो हो, हाम्रो मत पनि त्यही हो। त्यसै कारणले गर्दा म यस अहिलेको कार्यक्रम धेरै उन्नत पनि लाग्यो मलाई। यो कार्यक्रम गर्नुहुने मिडिया लयर्सका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
डाक्टर शेष कोइरालाले 4:30 बजे मलाई छोड्नुपर्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा पहिले त यो कार्यक्रममा उहाँको उपस्थिति भएर यो कार्यक्रमको लागि जुन खालको गरिमा र महत्त्व दिनुभयो त्यसका प्रति म उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र मान्य सदस्यहरूले पनि जसरी यो विषयलाई लिनुभएको छ, यसलाई म यो मिडिया सोसाइटीको प्रारम्भलाई एउटा उदयमान भविष्यतर्फ चाहिँ दिशानिर्देश गरेको छ भन्ने मैले विश्वास लिएको छु। यति मात्रै होइन, मान्यज्यूहरूलाई म दुई तिनवटा कुराहरूको निवेदन गर्न चाहन्छु। तपाईँहरूले विधेयक बनाउँदा सरकार, सरकारी निकाय र राज्यका अधिकारीहरूलाई सजिलो बनाउने गरी तपाईँहरूको ऐनको ड्राफ्टिङहरू भएको छ। समग्र कानुनको लक्ष्य सरकार र चाहिँ सरकारका अधिकारीहरूलाई सजिलो बनाउने गरेर बनेको छ। यो विचार गरेर तपाईँहरू अनुसन्धान अथवा अध्ययन गरिदिनु होला। व्यक्तिको प्रधानता एकदम कमजोर छ नेपालको सन्दर्भमा। व्यक्तिको प्रधानता नभएको किसिमले चाहिँ के छ त भन्दाखेरिमा कानुन भनेको पहिलो व्यक्तिलाई हेरेर आज पनि यो मिडिया चाहिँ सोसाइटीले जुन खालको प्रोग्राम गरिराखेको छ र यो सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने जुन खालको चाहिँ विधेयक आइराखेको छ, यद्यपि यो मन्त्री परिषदको विधायन समितिमा छ भनिएको छ, यो टिप्पणीको लागि योग्य टाइम हो, यो टिप्पणीको लागि उपयुक्त समय हो। यो यतिखेर नै हामीले यसलाई चाहिँ के छ भने आफ्नो दृष्टिकोण राखेनौँ भने यो चाहिँ के छ भने पार्लियामेन्टमा आइसकेपछि पार्लियामेन्टभित्रको लिगल के अरे मेकिङ भनौँ न, ल मेकिङ प्रोसेस चाहिँ मैले चाहिँ के छ भने त्यो बृहत्तर jurisprudence base law making process चाहिँ पार्लियामेन्टमा इस्टाब्लिस भएको पाएको छैन। सरी, त्यसको लागि म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। तपाईँहरूले जुरिस्प्रुडेन्स बेस र व्यक्तिको राइटलाई चाहिँ के छ भन्दाखेरिमा कहीँ न कहीँ प्रधानता दिएर त्यो ल बन्नुपर्छ भन्ने यो प्रिन्सिपलबाट हेरिदिनुहोस् भन्ने मेरो चाहिँ तपाईँहरूसित चाहिँ आग्रह रहन्छ। र व्यक्तिले पनि बोल्ने अधिकार, व्यक्तिको बोल्ने अधिकार अथवा लेख्ने अधिकार संसारको कुनै पनि कानुनले सीमित गर्न सक्दैन। तर जसले बोल्छ, जसले लेख्छ, त्यसले आफै एकाउन्टेबल छु भन्ने कुरा पनि समाजमा प्रमाणित गर्नुपर्छ। यो कल्चर हामीले खोजेको कहाँबाट थियो त भन्दा CRC child right convention 18 वर्षसम्मको उमेरमा उसलाई यस्तो शिक्षा दिइनेछ जुन शिक्षाका कारणले ऊ स्वतन्त्र समाजको उत्तरदायीपूर्ण नागरिक निर्माण गर्ने भनेर राज्यलाई त्यो चाहिँ कुरा चाहिँ तोकिएको छ। खोइ त्यो कहाँनिर छ? हामीले खोजेको त के हो भन्दा स्वतन्त्र समाजको उत्तरदायीपूर्ण नागरिक निर्माण गर्ने शिक्षा खोजेको थियो नि त। त्यो शिक्षा प्राप्त हुने बित्तिकै तपाईँहरूका धेरै कानुनहरू, धेरै दण्डका प्रावधानहरू ती आफै निष्क्रिय भएर जानेछन् भन्ने मेरो बुझाइ छ। र अलिकति यो कानुनको बारेमा हेर्दा व्याख्यामा व्यक्तिलाई समेटेको रहेनछ, तर तलको खण्डहरूमा व्यक्तिलाई पनि केही प्रावधानहरूभित्र समेटेको रहेछ यसको हेर्दाखेरिमा। अर्को अङ्ग्रेजी साहित्यको अथवा अङ्ग्रेजी भाषाप्रतिको सम्मोहन यो ड्राफ्टले अझ बढी राखेको रहेछ। तपाईँहरूसित समृद्ध नेपाली भाषा छ। नेपाली भाषाको एकदमै मातृभाषा संस्कृत भाषा यति समृद्ध छ, त्यो भाषाबाट तपाईँले उपयुक्त शब्दहरूको चयन गर्न सक्नुहुन्छ। नेपालीमा सक्नु भएन भने संस्कृतबाट त्यो शब्दहरू चयन गर्न सक्नुहुन्छ। र यो शब्दतिरको मोह त्याग्नुहोस्। जुन दिन तपाईँले नेपालीको मोह त्याग्नुभयो त्यो दिन नेपाली नेपालीपनको पनि त्याग्नुभयो भन्ने बुझे हुन्छ। भाषा सिद्धिने बित्तिकै यसको कल्चर सकिनेछ र यसका सबै समृद्धिहरू सकिनेछन्। त्यसैले भाषाको संरक्षण यो विधेयकको पनि पहिलो काम हुनुपर्छ भन्ने मेरो यति छ। डाक्टर चाहिँ के शेखर कोइरालाको टाइमको कारण गर्दा म अरू धेरै कुराहरू राख्न चाहन्न। यति भनेर यो मिडिया सोसाइटीले अथवा यो मिडिया लयर सोसाइटीले जुन खालको अभियान सुरु गरेको छ र आजको यस कार्यक्रमले र नेसनल लेभलमा यो मिडिया सोसाइटीलाई जसरी पहिचान बनाउने काम अगाडि बढेको छ र तमाम युवाहरू जो कानुन व्यवसायी हुनुहुन्छ, जो पत्रकार हुनुहुन्छ, तपाईँहरूको चाहिँ सुन्दर भविष्यको एउटा थलो हो यो। यसलाई अझ पुनर्निर्माण गर्नुपर्छ भने पुनर्निर्माण गरौँ, नवनिर्माण गर्नुपर्छ भने नवनिर्माण गरौँ र भविष्यलाई अझ बढी तपाईँहरूको सशक्त उपस्थितिले भविष्य चाहिँ सशक्त नेपालीहरूको हुनेछ भन्ने विश्वास दिलाइदिनुहोस्। यही अपेक्षा र यही चाहिँ के छ भन्दाखेरि विश्वासका साथ यहाँहरू बिदा हुन चाहन्छु। धन्यवाद।